दौरा सुरुवालमा हिँड्नुको मजै बेग्लै रहेछ हौ। राई केटो बाहुन जस्तो देखिरहेछ कि बा।
उहाँले चाहिँ आमाले पठाएको अलिकति यसो कोसेली होइन, जातीय संस्कार अनुसार रक्सी सक्सी बोकेर हिँड्नु भएको छ होइन।
कोसेली केटाहरूले रहर गरिहाले मुन्दुम ट्रेल जाने सरुवा गर्ने योजना भइरहेछ है।
उहाँलाई अब।
दुईबाट दुई थपिएर हामी चार भइसकेका छौँ। हामी चाहिँ उठेर पनि रेडी भइसकेका छौँ। अलिकति ढिलो उठेको कारणले गर्दाखेरि हामी चाहिँ फ्रेस नभइकन एकैचोटि मुखसुख धोइकन है ब्रस पनि गरिएको छैन। यहाँ भ्यू हेर्नको लागि चाहिँ हामी हतार हतार रेडी भइकन निस्कन लागेछौँ। अहिले भने चाहिँ हामी निस्किहाल्छौँ, अबेर नगरौँ। कोठाको हालत चाहिँ बेहाल छ, एकछिनमा आइकन हामी सफा गर्ने हो। ओके, हामी चाहिँ निस्किसकेका छौँ। ए सनराइज हानिहाल हानिहाल हानिहाल। यही भ्यू छुट्छ कि भनिकन चाहिँ हामी चाहिँ हतार हतार उठ्न साथ लुगा लगाइकन निस्किहालेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर सनराइज हुँदैछ। साथीहरू शुभ बिहानी, स्वागत छ फेरि मेरो यो अर्को नयाँ भिडियोमा। आजको यात्रा बिहानीको साथसाथै यो नेपालीको सान दौरा सुरुवाल अनि इस्टाकोटमा हुनेछ साथै, अनि यो ढाका टोपी पनि। यो यात्रा केही खास रहोस् सम्झना पछिसम्मलाई भनेर मैले चाहिँ यसपालि दौरा सुरुवालमा ट्र्याकिङ गर्ने योजना गरिकन दौरा सुरुवाल बोकेर आएको छु। घाम पनि अब त उदाइसकेको छ, चिसोपन पनि बिस्तारै बिस्तारै हट्दै जाँदैछ। हामी चाहिँ अब चिया खाइकन बाटो लागिहाल्छौँ, किनभने धोत्रेसम्म हामी चाहिँ 12 बजेसम्म पुग्नै पर्ने हुन्छ अरे। त्यहाँ खाना खाएपछि हामी चाहिँ मयौँ डाँडासम्म चाहिँ हामी आज पुग्नै पर्ने हुन्छ। मयौँ डाँडा मयौँ पोखरीसम्म चाहिँ आज पुग्नै पर्ने हुन्छ। त्योभन्दा माथिको बाटो चाहिँ अलिकति आफै सेल्फ प्रिपेरेसन। अरे बाबा जिब्रो पनि के हुन्छ बिहान बिहान जाडोले गर्दा, त्यो पनि इङ्ग्लिस अलिकति आउँदैन कि मलाई। ओके, आफ्नो सेल्फ प्रिपेरेसन गरेर मात्रै जानुपर्ने हुन्छ अरे। त्यहाँ पुगिसकेपछि मात्रै फिक्स हुन्छ हामी चाहिँ साल्पा सिलिचोको यात्रा जाने गर्ने नगर्ने भनेर। सुरुमा चाहिँ हामी मयौँ पोखरीसम्मको यात्रामा हुन्छौँ। हेरौँ त्यस पछाडि हामी त्यहाँदेखि माथि जान्छौँ जाँदैनौँ। सनराइज चाहिँ हामी ढोकाबाट निस्किँदा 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 निस्किँदै सन पनि निस्किहाल्यो, त्यही भएर अबेर भयो। त्यसैले हामी चाहिँ अहिले माथि डाँडामा गएनौँ, यही सानो मिनी डाँडामा जाँदैछौँ फोटो खिच्न। विशाल भाइ चाहिँ पछाडि आउँदैछ भिडियो गर्दै। अच्छा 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 अच्छा, ढाका टोपी पनि नहेरी लगाएको, टोपी पनि अलिअलि ठुलो ठुलो भएको छ भन्दै थियो। ख्याप्पै छिरेको होला यार, राई केटो बाहुन जस्तो देखिरहेछ कि बा। ख्याप्पै छिर्यो भने त अलिअलि बाहुन बाहुन देखिन्छ नि त। बाहुन भन्दाखेरि माइन्ड नगर्नु होला, नराम्रो तरिकाले भनेको होइन, अलिकति हेराइ हुन्छ नि त। अब राईहरूको बनावट फाल्टै हुन्छ, बाहुन छेत्री बाहुनको बनावट फाल्टै हुन्छ। तर मैले जात चाहिँ तोकेर चाहिँ यस्तो रस्तो भन्नु खोजेको होइन, यसो आफ्नो लुक्स चाहिँ त्यस्तो देखिएको छ कि बा भन्नु खोजेको मात्रै है। अब हामी यहाँबाट चाहिँ एक दिनको यात्रामा मात्र जानुपर्ने हुन्छ। बाइक चाहिँ स्टार्ट गरिराख्ने हो, चिसोले गर्दाखेरि फेरि स्टार्ट नहोला भनेर अहिले नै स्टार्ट गरिरहेको। अब एक दिनको लागि हामीले छोड्नुपर्ने हुन्छ। यहाँ शीतले चिसोले गर्दाखेरि ब्याट्री बस्न सक्छ नि त, त्यही भएर अहिले नै स्टार्ट गरेर आएको। अहिले चाहिँ घाम पनि मजाले उदाइसकेको छ। हामीले चाहिँ खाजा भनेको छौँ यहाँनिर। अब तातो तातो भन्ने त्यही चाउचाउको सुप हो, त्यही सुप खाने। अनि त्यस पछाडि चाहिँ हामी बाटो लाग्छौँ। ल, हाम्रो आजको पहिलो दिनको ट्रेकिङ चाहिँ सुरुवात गर्दैछौँ हामीले। होटलबाट चाहिँ हामी निस्किसकेका छौँ।
यो चाहिँ केमा यो पनि बोक्ने मसँग थियो क्या, यस्तोमा क्लिप कस्तो बिर्स्यो भने
हुन्छ हौ, त्यो त त्यो यसलाई त यहाँ हाल न हौ, के समस्या?
स्टार्ट गर्नुभयो तपाईँको भ्लग।
अब मैले त सुरुवात गरेको छु, मैले बिहानै सुरुवात गरेको बिहानै, तर घाम उदाएको चाहिँ मजाले खिच्न पाइएन क्या।
हामीले चाहिँ खिच्यौँ फेरि।
हो, ऊ विशाल भाइले के गर्दा
हामी बिहानै उठेको थियौँ नि त, 4, 3, 4 बजे नै।
म त यस्तोमा निस्किँदिनँ।
हुस्सेछ भन्दैछ अनि कहाँ हुस्याएर निक्लिन्छ त।
अनि अब अरूजना पनि हुनुहुन्छ होला है, अहिलेसम्म केही भएकै रहेछ भनेर हामी बिस्तारै यहाँ दाईहरू पनि हुनुहुन्थ्यो भनेर।
केही छुटिन नि दाइ है, त्योबाट केही छुटेन नि?
छोड्यो भने मोबाइल
होइन, मेरो पावर ब्याङ्कहरू सबै लगाएँ।
पावर ब्याङ्कहरू त अघि मैले हालिसकेको।
मेरो त सेभै हुँदैन कि भिडियो पनि गर्नु होला है।
भिडियो जे पाए त्यो सेभ गर न त्यहाँ जबरजस्ती।
हेलो हेलो भनेर।
हाम्रो त भ्लग यस्तै हो, जस्तो आउँछ त्यस्तै गर्ने हो। हामी चाहिँ ठ्याक्कै संजोगवश दुईजना हामीले साथीहरू पनि भेटिरहेका छौँ, झापाली साथीहरू। उहाँहरू चाहिँ लेडिज हुनुहुन्छ। हाम्रो यात्रामा दुई थियौँ, दुईबाट दुई थपिएर हामी चार भइसकेका छौँ। उहाँहरू चाहिँ यहाँ अहिले नै गाह्रो भइसकेको छ उहाँहरूलाई चाहिँ। पुग्ने हिम्मत होला त छैन है, हिम्मत चाहिँ हुनुपर्छ है, सके पनि नसके पनि हिम्मत चाहिँ राख्नुपर्छ, हिम्मत चाहिँ हुनुपर्छ। आमा आज बास बस्ने ठाउँ चाहिँ पाइन्छ पाइँदैन है, मान्छेको भिड यति छ। म चाहिँ पहिल्यै नै आएको थिएँ यतातिर खोटाङबाट फर्किँदा। ओ चाइनिज कि त्यसो भए ठिकै छ, हामी जाँदै गर्छौँ। हाम्रो एकजना साथी चाहिँ बिस्तारै आउँदै गर्छन्। यो मुन्धुम ट्रायलको
अब कतिजनाको घर त गाडी छोडेर पनि कति हिँड्नुपर्छ होला यसरी नै, जहिले कति हिँड्नु होला।
पाहाडतिर त त्यस्तै हो नि,
त्यही त है,
तर अहिले त भन्ने नै हो भने त गाउँघरमा पनि धेरै रोडहरू पुगिसक्यो, रोडहरू एकदम ज्यादा छ, डाँडै डाँडा डाँडै डाँडा।
त्यो पनि हो। हेर्दै जानु चाहिँ एकदम दामी छ।
तल फेरि झर्नुपर्ने रहेछ नि त।
ओह्रालो झर्नु त बरु सजिलै हो जस्तो लाग्छ, अनि श्वासमा हुँदैन नि त।
ओह्रालो झर्नु होइन होला, भरे थाहै त लास्टै काम छ नि।
अब त्यो चाहिँ हो
ठिक छ, जस्तो आउँछ त्यस्तै हिँड्नुपर्छ, त्यस्तै स्वीकार्नुपर्छ, मान्नुपर्छ नि।
त्यस्तै।
आऊ है, आऊ साथी हो। अहिलेसम्म चाहिँ हाम्रो यात्रा एकदमै रोमाञ्चक नै बनिरहेछ है। थाहा छैन अब गल्दै गएपछि यात्रा कस्तो हुने हो। मेरो चाहिँ यो सेकेन्ड हाइक भनौँ न। पहिले पनि शिवपुरी हाइकमा चाहिँ म विशाल भाइ र सुभिक्षा बहिनीसँग एकचोटि भोगिसकेको छु। त्यस पश्चातको हाइक भनेको चाहिँ यही मेरो मुन्धुम ट्रायल हो क्या। ओके, यो पूर्वमा चाहिँ अलिकति ट्रेकिङ गर्ने लामो यात्रा भएको चाहिँ यही मुन्धुम ट्रायल जस्तो लाग्छ। हुन त पाथिभराहरू पनि ट्रेकिङ गर्नुपर्ने हुन्छ लगभग 4 घन्टा बराबरको, तर यो त 4 घन्टाले हुँदैन। यदि साल्पा सिलिचुङसम्मै हामी जाने हो भने चाहिँ हामीले 2-3 दिनको टाइम निकालेर आफै सेल्फ प्रिपरेसन गरेर जानुपर्ने हुन्थ्यो अरे। तर यदि मयौँ डाँडासम्म मात्रै जाने हो भने चाहिँ हामी एक दिनमै पुग्न सकिन्छन् भन्छन् यहाँको स्थानीय दाइहरूले। हेरौँ त्यो एक दिनको यात्रामा के के भोगिन्छ, के के देखिन्छ, सबै यही भिडियो मार्फत देखाउनेछु म। अहिले भने चाहिँ एकदमै बबाल भइरहेछ। अर्को त्यही यात्रालाई रोमाञ्चक बनाउनलाई चाहिँ मैले दौरा सुरुवालमा हाइक गर्दैछु क्या। अरूभन्दा अलिकति भिन्नै पनि देखिन्छ नि त, सबैको आँखामा पर्छ है। त्यही भएर पनि मैले यो यात्रामा चाहिँ, यो ट्र्याकमा चाहिँ दौरा सुरुवाल नै चुज गरेको हो क्या। मेरो साथीहरू चाहिँ यहाँ तल आउँदैछन्।
माथि फेरि छ अरे, अनि त्यहाँदेखि बिचमा छैन अरे। हजुर होइन, गोठ चाहिँ छ अरे, कहिले मान्छे हुन्छ अरे, कहिले हुँदैन अरे। त्यही मजाले कन्ट्याक्ट गरेर जानु न भन्दैछ। हामीले फेरि लिएनौँ नि त म्याटहरू योहरू।
तपाईँहरू झापा?
हामी झापा, धरान, उदयपुर, हामी सबै मिक्स भइरहेछौँ।
धरान ए मिक्स पो रहेछ त।
धरानबाट हजुर, उहाँ एकजना उदयपुर, दुईजना झापा, हामी सबै मिक्स।
तपाईँ धरान उहाँहरू
तिन जिल्लाको मिक्स हामी। हामी तिन जिल्ला, तपाईँहरू धनकुटा भन्नुभयो, चार भइहाल्यो नि। हामी सबै छिमेकी छिमेकी हामी जिल्लाको यो यात्रामा जोडिसकेका छौँ। अब थाहा छैन बिचमा फेरि कति मान्छे कुन कुन ठाउँको जोडिने हो थाहा छैन। यात्रा अझ रमाइलो बन्दै जाँदैछ, हाम्रो साथीहरू जोडिँदै जानु भइरहेछ, अझ अझ रमाइलो बन्दैछ यात्रा।
मामाले हिँड्नुभएको एउटा भिडियो कुम्रो बोकेर कोसेली बोकेर मामाले हिँड्नु भएको छ।
लु पख्नुमा बनाइहाल्छु।
मामाले हिँड्नुभएको? ओहो, मामालाई त एकदम खतरा ठाउँमा रहेछ नि त नि।
लु भनिदिनु एकपल्ट, ल भनिदिनु।
हाम्रो थथा जोरपाटी गाउँपालिका वार्ड नम्बर 1 को गोविन्द लिम्बू मामाले हिँड्नु भएको छ।
हजुर,
उहाँले चाहिँ आमाले पठाएको अलिकति यसो कोसेली होइन, जातीय संस्कार अनुसार रक्सी सक्सी बोकेर हिँड्नु भएको छ होइन,
कोसेली।
गनाइ नै रहेछ नि।
गनाइरहेको छ। उहाँलाई चाहिँ मामाले पुग्न एकदमै हतारो छ। मामाले पुगेर त्यो कोसेली कतिखेर टक्राउने भन्ने हतारो भइरहेको छ। त्यसैको लागि उहाँ अगाडि हिँडिराख्नु भएको छ।
अनि कोसेलीमा त बोतल मात्रै देखिन्छ त।
बोतलभित्र पनि छ नि त।
बोतलको पानीले
ल आजलाई यति नै। हाम्रो गाउँतिर बिहेमा त्यो गेट बनाउन प्रयोग गरिन्छ क्या।
गेट बनाउन प्रयोग
केटाहरूले रहर गरिहाले मुन्दुम ट्रेल जाने, मैले पनि त्यसमा साथ दिइहालेँ। त्यस पछाडि यता आइसके पछाडि भिडियो त कस्तो नजाओस्, भिडियो पनि देखाइहालेँ। जस्तो छ त्यस्तै देखाउँदैछु, हेरेर रमाइलो गरिदिनु होला। हामी चार थियौँ, चारबाट धनकुटा जिल्लाबाट फेरि हाम्रो दाईहरू भेटिएर हामी चाहिँ एकदमै ठुलो टिम भइसकेको छौँ। एउटा ठुलो टिममा अहिले चाहिँ हामी यात्रा गरिरहेका छौँ, ट्र्याक गरिरहेका छौँ। दाईहरू चाहिँ एकदम रमाइलो हुनुहुँदो रहेछ, गाउँदै हाँस्दै निस्किँदै हिँड्नु हुँदैछ।
हुन्छ।
अच्छा, फेरि पनि हामी यहाँ बाटोमा को कोलाई भेटिने हो थाहा छैन।
कुन
यस मौसम चाहिँ अहिलेसम्म चिसो चिसै नै छ, घाम चाहिँ लागे तापनि मौसम चिसै छ। हुन त अहिले 8:23 गएछ, घाम चाहिँ एकदमै माथि निस्किसकेको छ, तर चिसो चिसो छ, त्यही भएर थकान पनि महसुस भइरहेको छैन क्या है। यस्तै डाँडै डाँडा डाँडै डाँडा रमिता हेर्दै हिँड्नुको मजा एकदमै आनन्द दिलाइरहेछ, थकान पनि फिल भइरहेको छैन क्या। यो रमाइलो दृश्यले गर्दाखेरि यहाँ हाम्रो सरलाई चाहिँ सरुवा गर्ने योजना भइरहेछ है।
त्यही नै हो। उहाँलाई अब महालक्ष्मी नगरपालिकाको 9 नम्बरको वडा अध्यक्ष अब नजिकै टाढो नखेदौँ।
हामीसँग जोडिनु भएको छ यहाँनिर धनकुटा जिल्लाको। अहिले चाहिँ कति 6 को होइन?
अहिले छथर वार्ड नम्बर 1 को
हामी एक, म एक
ए अब चाहिँ 9तिर खेदाउने होला हो।
अब महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 मा उहाँको सर्व हुँदैछ। हामी फर्किएपछि यो निर्णय गरिहाल्छौँ।
ल निर्णय गरिहाल्नु पर्यो, म पनि समर्थन छु त्यसमा।
मलाई
उहाँले ठ्याक्कै लोकेसन थाहा पाउनु भएन होइन, आफ्नै वडाको सिमेन्ट फ्याक्ट्रीलाई पनि अन्त्य कतै सम्झिहाल्नु भयो, त्यही भएर उहाँलाई सरुवा गर्ने निर्णय गरियो। यात्रामा यसो रमाइलो। यहाँ अब दामी आउने रहेछ नि।
तपाईँको चाहिँ धरान कि कहाँ रहेछ?
मेरो धरान,
धरान फेरि हाम्रो लुङ्गाले हगी मुती पढी लेखी सबै गरेको त्यही धरानै हो।
सबै त्यहीँ नै हो।
त्यही हो नि
ए भनेपछि महेन्द्र क्याम्पस,
होइन उच्च,
धरानको दादाले।
उच्च कलेज। ए अहिले त हर्क साम्पाङ दादा भइरहेछ, तपाईँ पनि आउनु पर्यो।
तर हामी धेरै अगाडि हो। हामीले पढेको भनेको
तपाईँले चाहिँ त्यहाँनिर अहिले जुन वडा अध्यक्ष भएको कति समय भयो?
अहिले हामी 74 के अरे 69 79बाट भएको,
ए यो कार्यकाल।
अझै 3 वर्ष भयो। 3 4मा भने रनिङ छ।
ए अब 84।
अब धेरै छैन, 5 84 सम्म।
ए
त्यहाँ पहिला हामी पढ्दा योपट्टिको तल्लोपट्टि त होटलहरू छ नि, डिस्को थियो नि त।
सारङ्गा।
सानो माथि त्यो डिस्को थियो, त्यो डिस्कोमा त्यो माटो यस्तो रोड मुनि, अनि तिहारतिर चाहिँ आगो सागो फुक्थ्यौँ त्यहाँ होइन। आगो ताप्यो, गिटार बजायो, गीत गायो, अनि त्यहाँ रातैभरि बस्यो गफी।
सम्झना मात्रै अब होइन।
सम्झना मात्रै धेरै वर्ष अगाडि
ल्याऊ है बोकेर विशाल।
त्यो
हामी दौड गरिरहेको छौँ र त सकिरहेको छौँ।
68तिर हो।
ए
नि चिसो भएर,
मिठै हुन्छ।
चिसो भएर चाहिँ
यतिकोमा हुन्छ होइन त कि अझै पिउनु पर्ने
भएन भने हालौँ न त यहाँ।
होइन भन्नु खोजेको, पानी धेरै हुँदैन।
इतना बता दे कोई।
सरकारी टोली नै हिँडेको रहेछ, चिल गर्नु।
मजाको रहेछ हौ तर दाइहरू।
हजुर।
किन फोन कस्तो दामी यहाँ।
हामीसँग जोडिएको धनकुटा जिल्लाको वडा नम्बर 1 को अध्यक्षज्यूको टोलीहरू पनि हामीसँग छुटेर गइसक्नु भइसक्यो। अहिले चाहिँ उहाँहरू चाहिँ सरासर जानुभयो नि त। हामी चाहिँ भिडियो बनाउने चक्करले गर्दाखेरि बिस्तारै बिस्तारै पछि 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 परिरहेछौँ। ठिकै छ, केही छैन, हामीलाई त आज जसरी पनि पुग्नु मात्रै त हो, हतार किन गर्नु र।
भोलि
हाम्रो टोलीहरू चाहिँ यहाँ छौँ, बिस्तारै बस्दै बस्दै हामी आराम गर्दै जाँदैछौँ, नगल्ने तरिकाले रमाइलो गर्दै फोटो खिच्दै। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन अरुण आएन। साला पस्ताउँछ म्याकुरी।
खुट्टामा लागेको लागेको ब्याग एक्सचेन्ज गरेको कि उता अघि छ नि त, त्यस्तो गर्नै
ए
ओइ पोखरी आयो है,
पर्दैन।
पोखरी आयो, पोखरी आयो, तर कुन पोखरी हो यो?
पोखरी आयो।
हावा चाहिँ एकदम सरर चलिरहेछ। मौसमले चाहिँ जे होस् गीतहरू यस्तो महसुस गराइरहेछ क्या।
बस्ने बसौँ,
हावाको लहरसँगै उडिरहन मन हो तिम्रो त्यो वासना मनमै चल्यो रे।
लु एकछिन बस्ने बसौँ,
अच्छा बस्ने,
बस्नु
बस्नु बस्ने हो, किनभने तल बस्ने
मेरो मोबाइल पनि चार्ज गर्छु।
म भोलि
ठाउँ छैन नि त।
एकछिन आराम गरौँ, बिस्तारै जाउँ नगली।
केही छिनको विश्रामपछि हामी फेरि निस्किसकेछौँ त्यही यात्रामा। हामी चाहिँ सायदै सबैभन्दा अन्तिम होला। हामी सँगसँगै जोडिएको साथीहरू चाहिँ सबै हामीलाई जित्दै अघि गइसक्नु भइसकेछ। हामी चाहिँ बिस्तारै आराम गर्दै फोटो खिच्दै भिडियो बनाउँदै आउँदैछौँ नि त, त्यही भएर अलिकति हामी सबभन्दा अन्तिम छ। तर टेन्सन छैन, हामीले माथि धोत्रेमा कल गरिसकेको छौँ खानाको लागि। जति नै अबेर भए पनि खाना खान पुगिहालिन्छ। त्यहाँदेखि मयौँको लागि पनि कन्ट्याक्टमा आइसकेको छ बासको लागि। त्यही भएर केहीको टेन्सन छैन, केहीको सुर्ता मान्नु पर्दैन। त्यही भएर हामी आरामले बिस्तारै जाँदैछौँ। यसरी नै यहाँ चाहिँ गाईहरू पनि यता कता कता आएको नि कति दिन बास बस्छ थाहा छैन। हामीभन्दा पछाडि पनि रहेछ नि त मान्छेहरू, पछाडि ऊ पर।
छ टन्नै छ क्या।
अघि यहाँ जुनहरूले गीत बजाउने भन्नुहुन्छ नि,
ए भिडियो खिचौँला खै हौ। तर दौरा सुरुवालमा हिँड्नुको मजै बेग्लै रहेछ हौ।
पौराणिक गीत बजाउँ ल।